दर्शकवृन्द नमस्कार। यो पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 5 मा रहेको हसन्द स्वास्थ्य चौकी हो, जहाँ 2 वर्षदेखि चाहिँ स्वास्थ्य परीक्षणको सेवा अवरुद्ध भएका कारण धेरै सुत्केरी महिलाहरूले चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गर्नको लागि 800 रुपियाँ खर्च गरेर नगर अस्पताल धाउन बाध्य छन्। स्वास्थ्य चौकी हसन्दमा भएको ल्याब सेवा बन्द भएको कारण उक्त क्षेत्रका धेरै वृद्ध वृद्धाहरू निराश भएर फर्कनु पर्ने बाध्यता रहेको छ। ल्याब टेक्निसियन पनि पथरी शनिश्चरे नगरपालिका नगर अस्पतालले चाहिँ तानेको कारणले गर्दा अहिले यहाँनिर ल्याब सेवा विहीन भएको छ।
महिलाहरूलाई मेन कुरा चाहिँ मलाई ज्येष्ठ नागरिक र गर्भवती महिलालाई अलिकति पीडा चाहिँ हुँदो रहेछ। जस्तो भने एकजना सफारी भाडा गाडी पनि नियमित हुँदैन। अनि सफारीमा अथवा अटोमा चाहिँ जाँदाखेरि चाहिँ तपाईँको 400 रुपियाँ लिन्छन् एकजनाको, 300-400 रुपियाँ लिन्छन्। जाँदा 400, आउँदा पनि 400 रुपियाँ लिन्छन्।
एक करोड 800 रुपियाँ
त्यस्तो हुन्छ। अनि जब ल्याबमा गएपछि बिमा छ भने त ठिकै छ, अब त्यसमा भइहाल्यो, आउनु जानु भएको खर्च लाग्छ। बिमा नहुनेलाई चाहिँ समस्या भनेको चाहिँ त्यही 1200 चाहिँ लगभग 1500-2000 रुपियाँ खर्च हुने रहेछ।
भनेपछि गर्भवती महिला यहाँ अहिले चेक जाँच हुँदैन।
यहाँ देख्दा अहिले उहाँ टिचरले भ्याएको बेलामा हेर्नुहुन्छ, सबै कुरा हेर्दा पनि उहाँले के छ भने उहाँले अयमा पनि हुन्छ, बिरामी पनि जानु सबै गरेर अब ल्याबमा अलिकति त्यति साह्रो विश्वास लिएर त्यो जाँच गरौँ कि नगरौँ भनेर अलिक अन्यलमा हुन्थ्यो क्या, किनभने आधिकारिक पोस्टमा हुनुहुन्न भन्दाखेरि
भनेपछि ल्याब छ, स्रोत साधन छ, तर कर्मचारी नभएको कारणले ल्याब सञ्चालन हुँदैन।
कर्मचारी नभएको ल्याबको आधिकारिक नभएपछि त नगरपालिकै जानुपर्ने हुन्छ, के अरे नगर अस्पतालै जानुपर्ने हुन्छ। अब उहाँले भ्याएन,
कति भयो सर, कति समय भयो यहाँनिर ल्याबको कर्मचारी नभएको?
लगभग 2 वर्ष भइसक्यो
2 वर्षै भइसक्यो।
2 वर्षदेखि यहाँ ल्याब सेवा बन्द छ,
ल्याब त्यो पनि उहाँलाई बेला बेला हेर्नुहुन्छ। जे कर्मचारी ल्याब असिस्टेन्ट बिन भएको चाहिँ 2 वर्ष भयो। सामान्य छ, तर कहिले कहिले सामान्य मात्रै चलिरहेको छ।
स्रोत साधन चाहिँ छ।
ल्याब सेवा चाहिँ छ यहाँ होइन, सामग्रीहरू सबैजना छन्। अनि पहिला एकजना हाम्रो एकराज राजबन्दी हुनुहुन्थ्यो, उहाँको यहाँ हुँदाखेरि राम्रै चलेको थियो। यहाँ बिरामीहरूको अलिकति सङ्ख्या पनि राम्रै बढेको थियो। त्यसो हुँदाखेरि पछाडि बिचमा चाहिँ हाम्रो जोगबारी झिमल सरको बुहारीलाई चाहिँ अब वडा कार्यालयको बढीबाट गएर यहाँ राख्ने भयो। उहाँले नि ल्याब पढ्नु भएको थियो निता खत्री भन्नेले। उहाँ आएपछि दुईजना यहाँ भयो, एकजना माथि आवश्यक परेछ माथि तान्ने भनेर एकराज सरलाई लानुभयो। अनि एकराज सर उहाँ गइसकेपछि उहाँले 2 वर्षसम्म चाहिँ चलाउनु भयो। 2 वर्ष पछाडि उहाँ आफ्नै व्यक्तिगत कारणले बाहिर गइसक्नुभयो। गइसके पछाडि चाहिँ यहाँ हाम्रो ल्याबमा चाहिँ अभावै भयो कर्मचारी। अनि अभाव भइसकेपछि अब के गर्ने भन्दाखेरि माथि पनि मैले ताकेता पनि गरेँ, अनि हाम्रो जनप्रतिनिधिहरूलाई पनि भने यो हाम्रो ल्याब चाहिँ अलिकति बन्द हुने भयो, यो कसरी चालु गर्ने, हाम्रो कर्मचारी पहिलादेखि यही नियुक्ति गरेर पठाएको थिएँ, हामीले फिर्ता गरौँ भनेर पनि मैले भनेको थिएँ। नगरपालिकामा पनि मैले कुरा उठाएको पनि थिएँ। तर यो बिचमा पनि उहाँ फर्किनलाई सक्नु भएन है।
जस्तै अहिले त्यो सेवा ल्याब सेवा लिनको लागि मान्छे यहाँका बासिन्दाहरू कहाँ जानुपर्छ?
अब यहाँका बासिन्दा यहाँ नभएपछि त नगरपालिकै जानु पर्यो, नगर अस्पताल।
यहाँबाट त खर्चिलो भएन र उहाँहरूलाई यहाँ भइरहेको सेवा लिनको लागि उहाँ जाँदा समस्या।
अनि खर्चिलो चाहिँ हुन्छ हुन चाहिँ अब कतिपय गर्भवती महिलाहरूलाई मेन कुरा चाहिँ मलाई ज्येष्ठ नागरिक र गर्भवती महिलालाई अलिकति पीडा चाहिँ हुँदो रहेछ। जस्तो भने एकजना सफारी भाडा गाडी पनि नियमित हुँदैन। अनि सफारीमा अथवा अटोमा चाहिँ जाँदाखेरि चाहिँ तपाईँको 400 रुपियाँ लिन्छन् एकजनाको, 300-400 रुपियाँ लिन्छन्। जाँदा 400, आउँदा पनि 400 रुपियाँ लिन्छन्।
एक करोड 800 रुपियाँ।
बुढाबुढी आमा बुवा आउनुहुन्छ, टुगा जान्दैन नानी भने 1 घन्टासम्म बस्नुहुन्छ। अनि यस्तो माया लाग्छ, बरु मैले जाने बरु गरिदिउँ यस्तो हिसाबले भनेर हुन्छ। अब त्यसो अनि यसो ल्याब टेस्ट गर्नलाई माथि जाँदा उहाँलाई अलिक खर्चिलो त भइ नै हाल्यो, मैले भनिहालेँ भाडामा होइन। अब यहाँ भनेको त के हुन्छ भने कहिले काहीँ गर्भ जस्तो अब 20 गते 21 गते 22 गते हाम्रो नियमित खोप चल्छ, खोपेको बेला उहाँहरू खटिनुहुन्छ। अनि खटेको बेला ल्याब पुरै बन्द भयो, कहाँदेखि आएका हुन्छन्, गर्नु ल्याब टेस्ट गर्नु पाइएन।
तपाईँहरूको तल सुँगामा रहेको खोप केन्द्रको अवस्था एकदम बिजोग रहेछ। त्यहाँभित्र हेरेको सामानहरू बिल्लीबाट छ छैन, टोयलेट भत्केको छ, 4.5 लाखको संरचना, यो चाहिँ के हो?
हजुर हजुर हजुर। यो कुरा चाहिँ मलाई केही पनि थाहा छैन, किनभने म 76 सालमा चाहिँ म यहाँ तमाइरन भएर आएदेखि त्यहाँको भवन चाहिँ अवस्था त्यस्तै थियो। त्योभन्दा हेर्नु माथि सुन्दर चोकमा जानुभयो भने त्यही हालत छ होइन, त्यही हालत छ, त्यो पनि त्यही हालत छ।
सुन्दरी चोकमा पनि त्यस्तै छ।
र होइन त्यो त ठिकै भन्नुभयो होइन।
तपाईँ यहाँको प्रमुख भएपछि तपाईँको जिम्मेवार होइन?
मैले सपना आउने बित्तिकै हाम्रो यो स्वास्थ्य चौकीको अवस्था के छ र बाहिर गाउँघर क्लिनिकमा अवस्था के छ, खोप केन्द्रमा कसरी चलाइरहेको छौँ के छ भन्ने कुरा चाहिँ मैले सुरुमा आइवरी उहाँहरूलाई आउने बित्तिकै समस्या बताएको मैले। अनि बताउँदा त्यो हल गर्नलाई मैले यहाँ व्यवस्थापन समितिबाट निर्णय गरेर यो बनाउनु पऱ्यो, पटक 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 यो यहाँ विनियोजन गर्नु पऱ्यो। पटक पटक नगरपालिकामा स्वास्थ्य शाखामा कति भन्ने, कर कार्यालयमा कति भन्ने, आफूले निर्णय कति गर्ने। सामग्रीहरू केही पनि छैन, त्यसलाई पुनर्निर्माण र टोयलेट व्यवस्थित भए पुग्छ कि त्यहाँ। किनभने टाढाबाट आएका आमाहरू चाहिँ अब 1 घन्टा 2 घन्टा बस्नुपर्ने हुन्छ, त्यो खोप लाग्यो उहाँले पिसाब लाग्यो भने कहाँ जाने? अनि अब होइन एउटा कुरो आमालाई बस्ने ठाउँ त अब छैन, त्यो अलिअलि ए यसै हामी आडमा बस्ने ठाउँ चाहिँ अब त्यति हो
त्यहाँ त बस्ने ठाउँ पनि छैन, अनि खानेपानीको सुविधा पनि छैन।
छैन। त्यो पल्लो घरमा मागेर खायो, के खेला भने पल्लो घरमा छँदैछ
छैन, हातधुने पनि टोइलेटै छैन,
सधैँभरि अर्काको मागेर साध्य हुन्छ र?
माग्यो खायो, अब त्यो के गर्नु, अब अहिलेसम्म चलिरहेको छ।
बोकेर पनि साध्य हुँदैन। अब त्यस्तै चलाइरहेको छौँ। अब
6 वर्षसम्म पटक पटक भनेको चाहिँ वर्षमा लगभग 5-6 चोटि नै यो कुरा चाहिँ उठाएको उठाइथ्यो।
आउनुहुन्छ 30-40सम्म लगभग, अब कुनै महिना अलिक धेरै पनि हुनुहुन्छ,
अब हुँदैन काम, के गर्ने।
कति जति खोप लाउन आउनुहुन्छ त्यहाँ?
21 गते महिनाको प्रत्येक
कतिजना आउनुहुन्छ?
यहाँ लगभग धेरैमा 30देखि 40 को हाराहारीमा।
लगभग 30देखि 40। धेरै कुरा नै राखिसक्यौँ हामी, सँगसँगै हो, समायोजनमै हो आएको। त्यो एकचोटि देखाउन चाहिँ लानु छ।
भवन।
हजुर।